So hello guys, welcome back to our channel. It's day with Kush, Kabita and Kairav है। कुश चाहिँ छैन फिलहाल। मैले चाहिँ यो भिडियो यहीँदेखि स्टार्ट गरेको किन भन्दा मलाई आज प्रभाकरले लिन आएको छ नि त हो। अन्त प्रभाकर र साहिल भाइ आएको रहेछ। मैले सोचेँ स्कुटीमा लिनु आएको रहेछ भनेर, तर उनीहरूले बिचरा गाडी लिएर आएको रहेछ। रिलेटेड टु प्र्याङ्क भिडियो हो यो भिडियो पनि है। प्रभाकर चाहिँ यहाँ छ, हेलो भन्दैन।
Yes.
त्यो प्र्याङ्क भिडियो हेर्नुभयो तपाईँहरूले होइन, रियाक्सन पनि अब डरलाग्दो आएको छ, राम्रो पनि छ नराम्रो पनि छ, प्रायः त नराम्रै छ मलाई याद छ। तर त्यो सबै कमेन्टहरूको रियाक्सन चाहिँ हामी है रियाक्सन भिडियो हामी गर्नेछौँ है। यहाँनिर काइरव छ है, काइरव यता हेर त। म चाहिँ यहाँ नाइट ड्युटी बाद, ए नाइट ड्युटी अरे इभिनिङ सिफ्ट थियो ड्युटीको, मलाई चाहिँ ड्युटीबाट लिन आएको उनीहरू मणिपाल।
सिक्युरिटी मात्रै हाल्नु।
अन्त यहाँ हामी पेट्रोल पम्पमा तेल हालेर अब फेरि फर्किहाल्छ लुम्से हो। र प्रभाकर अलिकति भन्यो न हिँड चाहिँ कस्तो लाग्यो तिमी? बेसी कमेन्ट प्रभाकरको लागि आएको छ म्याक्सिमम् त होइन, त्यो कस्तो लाग्यो?
गाइस, त्यो चाहिँ अब प्र्याङ्क हो होइन, don't take it serious होइन। भाउजूले मलाई ओभर माया गर्नुहुन्छ हो, भाउजूले मलाई ओभर माया गर्नुहुन्छ, आफ्नै भाइ जस्तो गर्नुहुन्छ।
अँ बन्द गरेर कपिराइट भेट्छ।
तर त्यो दिन चाहिँ अब के हो, म I got surprise के अब यस्तो आम्बो भाउजूले पनि मलाई यस्तो साह्रो भनेको भन्ने टाइपको के हो। I don't know what's wrong with them होइन। तर त्यो दिन चाहिँ अब एकदम के हो, मलाई चाहिँ अब हुन्छ नि, मलाई थाहै थिएन क्या, म चाहिँ I got prank होइन, म सिधै आएको होइन। अब अचानक अब त्यस्तो भन्दाखेरि चाहिँ अब लाइक कस्तो अब हुन्छ नि, भित्रबाट मन दुखेको थियो, सो I cried.
Sahil एकछिन भेटौँ ल कुशसँग, बाई बाई। सो गाइस उकालो सिँढी चढ्दैछु म चाहिँ होइन। प्रभाकर र साहिल चाहिँ एकछिन दोकान जान्छ अरे दुईजना, केटाहरूको गफ के खाएर आउँछ अरे भन्दैछ। ल म र नानी चाहिँ जाँदैछ मुपट्टि। मलाई आज लिनु सानो मेरो सानो पुचो मान्छे आएछ है। पुचो यता हेर्नु पर्दैन। अँ त्यहीँ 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 यस्तो अँध्यारो छ गाइस यहाँ चाहिँ। कुसु ए ल के गरेको ल पक्र न, के को अहिले भन्छु।
के को अरे कहाँ ममा लिएर आइपुग्यो, ढिलो ढिलो भयो त, ममाले घुमायो।
आज मैले स्टार्ट गर्दै आएको गाडीमा भलग। सानो मान्छे पनि लिन आएछ मलाई त, म त स्कुटी पो हेरिरहेको थिएँ, गाडी पो आएछ लिन।
आज चाहिँ सानो छोरा गएको नि तिमीलाई है।
यहाँ
So how was you?
होइन हौ, यो भिडियो चाहिँ किन बनाएको भन्दैछ नि, देखेँ होइन कमेन्टहरू। त्यो कमेन्टको त्यो रियाक्सन चाहिँ म चाहिँ अब हामीले अब अहिले छैन प्रभाकर हो कि गाइस, तर हामीले चाहिँ प्रभाकरलाई प्रेसर हालेर है अब हुन्छ नि भनेको जस्तै हुन्छ भने चाहिँ मैले अब उसलाई के फिल हुन्छ होइन त्यो देखेर ओरेर, र त्यो कमेन्टमा चाहिँ उसले के रिप्लाई गर्छ भनेर गरेको। अब सबैजना नराम्रो भन्छ नि त हामीलाई होइन, मलाई थाहा छ हामी पनि उयो आउट अफ the limit गइ पठायो।
But it's a prank, just a prank.
त्यो त after all it's a prank guys होइन, किनभने नर्मल हामीले नर्मली प्र्याङ्क गऱ्यो भने यता लड्यो उता लड्यो, यो गर्यो त्यो गर्यो, त्यस्तो सानो सानो प्र्याङ्कहरू पत्याउँदैन नि त गाइस। अब अहिलेको लागि त एपिक गर्नु पऱ्यो भनेर हामी चाहिँ एक्स्ट्रा गरेको, though I know it's very bad है, त्यो नराम्रोपट्टि गयो नेगेटिभपट्टि गयो।
So guys, जिन्दगीको रोटोमा यस्तै छ तनाव है। अन्त योभन्दा अगाडिको भ्लग चाहिँ प्र्याङ्क भिडियो थियो, त्यसमा चाहिँ तपाईँहरूले नेक्स्ट लेभल नेगेटिभिटी सोच
अनि केही दिनु पैसा सोच्नु पैसा सोच्नु पैसा ए सरी हेर न के भएको भेट्दैछ मलाई।
यसरी बोल्छ नि कविता चाहिँ बिचमा हो।
ल ल ल सरी, म बेसी बोलेछु नि त, मलाई म बेसी अबदेखि म भ्लगमा चुप बस्छु।
सो गाइस त्यही हो, खासमा चाहिँ मैले किन भनेको भए हुनु त मलाई यस्तोमा रिप्लाईहरू गर्नु मन पर्दैन है। खासमा चाहिँ मलाई यसरी भिडियोहरू बनाउनु मन थिएन है। अब तपाईँहरूले त कमेन्ट गर्नुहुन्छ है, तपाईँहरूले लेखेर जानुहुन्छ, त त्यसमा हामीलाई पनि के बित्छ त्यो तपाईँलाई याद छैन है। किनकि मैले धेरैवटा नेगेटिभ कमेन्टहरू त इग्नोर गरेको छु है लाइफमा, अहिलेसम्म इग्नोर, अहिलेसम्म मैले कुनै नेगेटिभ कमेन्टमा रिप्लाई ब्याक गरेको छुइनँ, गरेको छु म एक दुईवटामा गरेको छु होइन। तर त्यस्तो अब के हो, योभन्दा अगाडिको प्र्याङ्क भिडियोमा चाहिँ साह्रै डरलाग्दो, हुन त नेगेटिभ होइन, त्यो तपाईँले आफ्नो पोइन्ट अफ भ्यू राख्नु भएको हो होइन। तर तपाईँहरूले प्र्याङ्क भिडियोलाई चाहिँ प्र्याङ्क भिडियो नै लिएर सोच्नु पर्थ्यो है। त्यसमा हामीले हाम्रो भकाना फुटाएको होइन है, मेरो वाइफले पनि आफ्नो भकाना फुटाएको होइन है। Off camera how we are होइन, how we live, त्यो तपाईँहरूलाई याद छैन है।
24 our
त अब 24, किनकि यस्तो हो नि गाइस, हामीले जति देखाए त्यो त प्र्याङ्क हो, हामीले त्यो त नेक्स्ट लेभलै गरेको हो। किनकि उसले अलरेडी च्यालेन्ज गरिसकेको थियो मलाई, भाइलाई म जसरी पनि रुवाउँछु भनेर हो।
मेरैबाट बेसी शब्द निस्केको छ, I know, म क्रिएटिभ छु।
यस, किनकि उसले नै अगाडि प्रमिस गरेको थियो हो। सो त्यो चाहिँ तपाईँहरूले त्यो पारा पनि लिनु पर्थ्यो हुन्छ नि। म चाहिँ खासमा टाइपिङ पनि गर्नु आँटेको थिएँ कि now we are going in extreme level भनेर, किनकि प्र्याङ्कको पनि एउटा पार्ट हुन्छ क्या हो, फर्स्ट सेकेन्ड थर्ड, लास्टमा चाहिँ एक्सट्रिम। अब साह्रै नरुँदाखेरि चाहिँ हामीले लास्टमा गएर चाहिँ त्यस्तो हार्स वर्डहरू युज गऱ्यौँ है।
ऊ रुँदै रुएन नि त, रुँदै रुएन नि त। भित्र तर उसको त उयो रहेछ है, एन्ड्योरेन्स पावर।
तपाईँ त्यो छ नि त, तपाईँहरूले त्यसलाई अन्त्यै पारा लिनुभएछ है। हामीले भाइलाई चाहिँ के अरे उहाँले चाहिँ बेसिकली उहाँमाथि आएको छ कमेन्ट चाहिँ, कविताले चाहिँ के अरे प्र्याङ्कको थ्रु चाहिँ भाइलाई आफ्नो भकाना फुटायो भन्नुभयो तपाईँले होइन।
भकान
त्यस्तो केही होइन guys, we are like friend more than भाउजू दाजु देवर होइन। इभन साहिल भाइलाई पनि याद छ यो कुरा हो किन भन्नु भाइ, हामी कति क्लोज छ है, हामीले कुनै कुरामा छुट्याउँदैन होइन।
हजुर।
अब त्यो त यसलाई he knows very well होइन,
छुट्याउनु त होइन।
या मेरो भाउजूले मलाई आफ्नै दिदी जस्तो गर्नुहुन्छ। That time चाहिँ it was prank होइन, ए मतलब आफ्नै दिदी जस्तो, दिदी एज if like Pritika दिदीले जति माया गर्नुहुन्छ त्योभन्दा सायद भाउजूले ज्यादै गर्नुहुन्छ होला
आफ्नै दिदीको आफ्नै भाइ। यस यस यस,
लाका पिट्यो।
होइन, किनकि अट्याचमेन्ट हुन्छ नि त, अब सँगै बसेपछि त्यो हुन्छ होइन। अन्त सो तर म दिदीलाई नराम्रो भनेको होइन, दिदीले माया गर्नुहुन्छ त्यस्तो भन्नु खोजेको होइन, तर अब मेबी हुनुहोस् होइन, तर ठिकै हो त्यो दिन चाहिँ। तर प्राइङ चाहिँ अब प्राइङै हो क्या, it's not like भक्कानो फुटाएको त्यो त्यस्तो होइन क्या, प्राइङै हो त्यो, प्राङ्कै हो होइन। अन्त don't take it serious होइन, भाउजू त्यस्तो हुनुहुँदैन, म पनि त्यस्तो छुइनँ होइन, कुस्दा पनि त्यस्तो छैन, त्यस्तो होइन, केही पनि होइन, त्यस्तो केही पनि छैन। सो गाइज होइन, किप सपोर्टिङ अस होइन, मलाई पनि सपोर्ट गर्नु, मेरो दाजुलाई सपोर्ट गर्नु, मेरो भाउजूलाई सपोर्ट गर्नु, त्यही भन्छु म चाहिँ होइन। अन्त त्यही हो, त्यो दिन चाहिँ अब बकाना चाहिँ फुटाएको होइन, त्यो चाहिँ just it was just prank. हामी चाहिँ अब like we are just like friend क्या, अब हुन्छ नि साथी जस्तो जिस्किन्छ क्या। अब इभन दो हामीहरू सबै कुरा सेयर गर्छ, भाउजूले भाउजूको लाइफमा कस्तो के हुँदैछ त्यो पनि सेयर गर्नुहुन्छ मलाई, दादाको लाइफमा के हुँदैछ त्यो सबै, इभन मेरो लाइफमा म त्यो अब पर्सनल कुराहरू पनि म मेरो दाजु भाउजूलाई सेयर गर्छु क्या। जति मेरो आमा बाउलाई म भन्छु नि त्योभन्दा ज्यादा मेरो दाजु भाउजूसँग ज्यादा क्लोज छु होइन। सो गाइज त्यही हो, नराम्रो चाहिँ नसोच्नु होइन। तर त्यो दिन चाहिँ अब आएको, अब म पत्याउँदिनँ थिएँ नि त भाउजूले त्यो हाउडेको उयो गरेको भए म प्राङ्गै सोच्थेँ होइन, भाउजूले त्यो गरेको भए भने त म अब I take it serious होइन।
भाइ।
अन्त त्यो त प्राङ्क हो त होइन, त्यही हो गाइज, त्यसलाई नेगेटिभली नसोच्नु होइन। अब भाउजूले बिस्तारै त्यो हुन्छ नि, म नरम पाराले भन्नुभन्दा म प्रायः अब त्यो हुन्छ नि, म पत्याउँदै पत्याउँदिनँ थिएँ नि त होइन
काकी छैन घरमा भोलि
किनकि भाउजूले अहिलेसम्म यत्रो वर्ष भयो होइन भाइ, हामी चाहिँ गर्लफ्रेन्ड
अहिलेसम्म।
हिँड्ने पो अरे हिँड्ने
बोयफ्रेन्ड हुँदादेखिको भेटेको होइन। भाइले त अझै उसको र मेरो कस्तो कस्तो चिजहरू, कस्तो कस्तो झगडाहरू देखेको छ हाम्रो
कहाँ गएको भाइ? खाएर
मामा
भाइले होइन, त्यो चाहिँ तपाईँहरूलाई यादै छैन क्या।
यादै छैन।
बिफोर डुइङ युट्युब होइन, अब यो त यो र हामी त नङ्ग्रा मासु जस्तै हो, यो र म चाहिँ हुन्छ नि सानोदेखिकै हो, त्यो चाहिँ त्यो सबैलाई याद छ।
सानोदेखिको
त्यो कुशले प्रभाकरलाई पुरा चेप्छ भन्छ सबैले सन्तानमा पनि होइन। You guys don't know that है। सो त्यसरी एउटा सानो भिडियो हेरेर डोन्ट जज अस भन्छु म चाहिँ, कसैलाई not only अस, कसैलाई पनि जज नगर्नुहोस् क्या हो। मान्छेहरूले सौगुन गरेर एउटा नराम्रो गर्नु त्यही मात्रै मान्छेले देख्छ हो। सो त्यस्तो चाहिँ नगरिदिनुहोस् है गाइस। अन्त हामीले कसैको सेन्टिमेन्टसँग खेलेको होइन, कसैको मेन्टल हेल्थसँग खेलेको होइन। We know him very well, भाइले कतिको सोच्छ के
खेलेको होइन।
होइन होइन, एक्सट्रिम गएर त्यहाँदेखि त मैले प्र्याङ्क भनिदिइहालेँ त, मलाई माया चाहिँ लाग्यो नि त।
सोच्छ we know very well.
अब हामी त कहाँ है देखाउनु भएको थिएन अगाडि चाहिँ मैले सोच्दै थिएँ अब ला नभनौँ, मलाई सायद बेसी नै गरेँ जस्तो लाग्यो मैले पनि होइन, फेरि पुरै बेसी फेरि म उसलाई रुवाउँछु है भनेर च्यालेन्ज गरिसकेको थिएँ होइन, रुँदै रुँदैन, फेरि रुँदै रुँदैन नि त। ऊ यस्तो खालको हो क्या, उसलाई चाहिँ नर्मली प्र्याङ्क गऱ्यो भने उसले गाइस पत्याउँदै पत्याउँदैन, उसलाई याद छ नि त हामी प्र्याङ्क गर्छ यस्तो गर्छ भनेर।
लड्छ भाइ।
के चाहिँ गरौँ सोचेँ, तर खासमा त्यो त आउट अफ the लिमिटै थियो। म पनि सरी भन्छु होइन प्रभाकर, के छैन तिमीले बुझिहाल्छौ नि।
म त बुझिहाल्छु नि अब।
हामी बिचमा चाहिँ अब त्यस्तो छैन है, तर तपाईँहरूले चाहिँ अब त्यसलाई अर्कै पारा बुझ्नु भएछ भनेर मात्रै यो भिडियो बनाएको है। हाम्रो त दैनन्दिन सकिसकेको थियो हो।
गल्ती हो।
Just for clarification how we are.
अन्त साहिल भाइ पनि यसमा केही भन्नु छ कि तिमीलाई यो कुरामा?
के भन्नु छैन।
ऊ हेर न यो सानो मान्छे
बोल्दैन।
के भनिदिइहाल,
अर्को पुचुलाई के भन्छ कि, पुचुलाई के भन्छ कि?
के भनेको तपाईँलाई के छैन?
हेलो गाइस भन्नु
प्र्याङ्क चल्दै गर्छ भन्दै।
अन्त गाइस तपाईँहरूले सायद प्र्याङ्क भिडियोमा चाहिँ एउटा कुरा चाहिँ नोटिसै गर्नु भएन रहेछ, प्र्याङ्क भिडियोमा मात्रै पुचु अहिलेसम्म सबसे बेसी हिँडेको क्याप्चर भएकै प्र्याङ्क भिडियोमा छ है।
न।
तपाईँहरूले नेगेटिभिटी बेसी भएकोले गर्दाखेरि तपाईँले पुचुहरूलाई पनि इग्नोर गर्नुभयो, यति चाहिँ म भन्न चाहन्छु।
उयो हिँडेको हेर न,
Now days he work so well है, आजकल चाहिँ पुचु हिँड्नु पनि थालेको छ।
पुरा हिँड्छ नि।
प्र्याङ्क भिडियोमै ऊ सबसे बेसी हिँडेको क्याप्चर भएको छ होइन।
So anything you want to say at last?
Just अब नेगेटिभ कमेन्ट मलाई केही छैन है, मलाई याद छ प्रभाकर कस्तो छ होइन, प्रभाकर पनि याद छ म कस्तो छु होइन।
केही छैन।
बिहाइन्ड the camera धेरैवटा कुरा हुन्छ गाइस, त्यो प्र्याङ्क सकेर पनि हामी जिस्क्यो, हाँस्यो, खायो, बस्यो, त्यो त सबै त क्याप्चर गऱ्यो भने ढिलो हुन्छ। तर जस्ट मैले देखाएको मात्रै कि हामी चाहिँ कसरी बस्छ भनेको होइन। Our bonding is so strong है, त्यो कसले पनि अब जे भन्दा पनि हामी तोडिँदैन भन्छु।
यिनै भएको औ यता।
र प्लिज नेगेटिभ नसोच्नुहोस् मलाई, मैले मगा भकानु फुटाएको चाहिँ होइन, जस्ट मैले चाहिँ अब त्यो खाप्नुको लागि मात्रै मैले त्यो नभए चाहिँ युजली मलाई के लाग्दैन गाइस, यो त हामी जस्तो अब मजा गर्छ यहाँ होइन, हामी साथी जस्तो छ, हाम्रो जेनेरेसन ग्याप पनि छैन बेसी, भाइ पनि अब यङै छ, हामी पनि त्यही जेनेरेसनकै जस्तो सोचाइ बोक्छ होइन। सो उहिलेको जमाना जस्तो बिहान उठ यो गर त्यो गरहरू अब त्यस्तो छैन, आफ्नै चिल उठ खा बस होइन, जेसुकै गर, तर एटलिस्ट होइन अब राम्रो डिसिप्लिन चाहिँ मेन्टेन गर।
एउटा डिसिप्लिन मान्छेको, that what we are saying.
अब एउटा be a good man भनेर त्यो चाहिँ म भनिबस्छु उसलाई, बी अ गुड म्यान, अब तिमी ठुलो हुँदैछौ, तिम्रो पनि एक दिन बिहा हुन्छ, अब एउटा डिसिप्लिन चाहिँ सिक भाइ भनेर म चाहिँ त्यो भनिबस्छु, त्यो युजली पनि भन्छु म राम्रो प्रकारले। त्यो दिन चाहिँ मैले
अन्त अब त्यो चाहिँ के हो, अब आफ्नो भाइ सोचेपछि त एडभाइस त अभियसली दिन्छै दिन्छ नि त होइन। एडभाइस दिएको हो त्यो चाहिँ, अब जस्तै अब अर्थी बुद्धि भन्छ नि त्यो दिएको हो।
Right.
अन्त don't take it serious होइन। त्यो चाहिँ अब जस्ट भाउजूले मलाई भन्नुहुन्छ कि भाइ यो टाइममा उठ, बेलुका ढिलो नसुत, म ढिलो सुत्छु होइन रातभरि हो। अन्त त्यही हो, अन्त अब म ढिलो सुत्छु त्यही भएर अब हुन्छ नि भाउजू इभन दादाले पनि कल गरी गरी भन्छ भाइ गुनु गुनु गर्दैछ त्यो टाइममा सुत, बिहान ढिलो उठ्छस् भन्नुहुन्छ होइन। त्यही हो, एडभाइस दिन्छ नि त अब दाजु भाउजूले, भाइ नबिग्रोस् भाइ, अब भोलिको दिनमा फर्दर फ्युचर अब हाउडे नहोस् होइन। जुन अब भाउजूहरूले त्यो स्ट्रगल गर्नुभएको छ त्यो स्ट्रगल चाहिँ मैले गर्नु नपरोस् भनेर त एडभाइस दिन्छ होइन। त्यही हो गाइस होइन, त्यो don't take it serious. भाउजू त्यस्तो हुनु हुँदैन होइन। भाउजूले मलाई ओभर कसम भनेको ओभरै माया गर्नुहुन्छ हो कि
यो भिडियो पनि यस्तो भन्छ भाउजूले दाजुले जबरजस्ती गर्नु त्यही भनिहाल्यो।
होइन होइन, it's not like that, it's not like that, त्यस्तो होइन, त्यस्तो केही पनि होइन, त्यस्तो केही होइन। म आफ्नै मनले भनेको होइन यो कुरा। म अघि अब लाइक हुन्छ नि भाउजूले अब मलाई यस्तो कमेन्ट गर्यो, मैले भनेको के हो दा भिडियो गर्नु होइन, त्यो भिडियोले चाहिँ अब मान्छेहरूलाई अलिकति उयो हुन्छ भनेर भन्नुभयो होइन, भनेँ मैले। अन्त मतलब भाउजूले यस्तो यस्तो कमेन्ट आयो भन्नुभयो होइन, अन्त त्यही भएर मैले त्यो उयो गरेर भिडियो गर्नु त्यहाँबाट उयो हुन्छ भनेर चाहिँ। सो गाइस त्यही हो कुरा चाहिँ होइन, यतिमै मेरो अब।
यस गाइस, यसलाई निक्ली भन्नु केही छैन, यो मेरै भाइ हो होइन। कतिजनाले अर्काको छोरालाई नभन्नु, अर्काको छोरीलाई नभन्नु भन्नुभएको छ, मेरै भाइ हो यो, बुझ्नुभयो?
त्यो चाहिँ होइन छैन,
यो चाहिँ मेरो आफ्नै भाइ हो। इभन फुपूले यति साह्रो भरोसा गरेर मसँग राख्नु भएको पहिल्यैदेखिको कस्तो सिचुएसनमा भाइ हामीसँग जोडेको त्यो तपाईँहरूलाई केही पनि याद छैन है। सो त्यसरी ऱ्यान्डम जज नगरिदिनुहोस् होला हामीलाई है। म अहिले भन्दिनँ म उसको मम ड्याडभन्दा ठुलो हो भन्दिनँ है, तर अहिले चाहिँ I'm his guidance हुन्छ नि, we both are his guardian भनौँ न होइन। सो भाइलाई के भयो ओऱ्यो भने त्यो हाम्रो जिम्मामा छ है। सो तपाईँहरूले त अन्त्य नदिनुहोस्। How I C हिम होइन, पहिला ऊ कस्तो थियो र भाइ अहिले कस्तो भएको छ त्यो तपाईँलाई केही पनि याद छैन। You guys are zero about that हुन्छ नि। सो त्यही भएर चाहिँ आफ्नो भाइलाई सही बाटोमा, सही मार्ग, सही रास्तामा देखाउनु, हिँडाउनु त्यो हाम्रो कर्तव्य बनिन्छ है। किनकि भाइको ड्याड अर्कै जग्गा बस्नुहुन्छ, मम बाहिर बस्नुहुन्छ होइन। अन्त सो त्यही भएर उसको यस
सानोदेखि फेरि बोर्डिङ बसेको नि त बिचरा, अब उसले कतिवटा कुरा सिकेको छैन होइन, कसरी बस्नु, किनभने उसको सिब्लिङ्स छैन गाइज, भएको भनौँ भन्दा उसको दाजु छैन, दिदी छैन, अन्त बिचरा उसले एउटा आफ्नै चाहिँ त्यो सपोर्ट उसले सानोदेखिको खोज्दै गरेको होइन।
आफ्नै चाहिँ आफ्नै अब सिब्लिङ
अब ठुलो उसले हुन त ऊ मावलामै हुर्केको, लभदादा कुशहरूसँगै हुर्किनु भएको है, त्यहाँदेखि उसलाई त सबै परिवार यता माइतापट्टि नै एट्याचमेन्ट छ, उसलाई पनि मावलामै एट्याचमेन्ट छ होइन।
मवाला।
मामालाई हौ,
त्यहाँदेखि त उसलाई चाहिँ अब त्यो हुन्छ नि एउटा गार्जियनको चाहिँ जरुरत छ स्पेसली, किन ऊ सानोदेखिको हस्टेल बसेर हस्टेल बसेर हस्टेल बसेपछि एउटा हुन्छ नि यो माइन्ड के एउटा आइसोलेटेड फिल गर्छ नि त उसले।
मामालाई हौ।
सो त्यही भएर गाइज होइन, र अब अहिले चाहिँ मैले भनिदिएको उसलाई अब कलेज पढ्दा पनि हस्टेल नबस, हामीसँगै बस्छ, किन ऊ सानोदेखि बोर्डिङ उसले पनि भन्यो म ल्याक्कै भइसकेको छु, हस्टेल चाहिँ म बस्दिनँ भनेर भन्छ होइन। बिचरा अब घरको खाना खानु मनपर्छ जस्तै भए पनि, अब आमा पनि बिचरा बाहिर हुनुहुन्छ होइन, अब फुपूको पनि आफ्नै छ रिजन है, बाहिर बस्नुहुन्छ, हिमाचल बस्नुहुन्छ, यहाँ होइन टाढो बस्नुहुन्छ। सो त्यही भएर सो यसमा चाहिँ धेरै नेगेटिभ देखेछ नि त। अन्त म यस्तो डरलाग्दो इभल पनि होइन हौ, म यति साह्रो मेरो मन पनि यति साह्रो छैन भएको कि मैले अब भन्नु मन पऱ्यो क्या गाइस, के भएको तपाईँहरू यो चाहिँ म चाहिँ जिस्केको, म तिमीलाई अगाडि पनि भनेको थिएँ त म चाहिँ उसलाई रुवाउँछु भनेर होइन। मेरो स्वर छुच्चो छ होइन, म स्पिड बोल्छु, त्यसको मतलब त्यो होइन कि म नराम्रो छु होइन गाइस। म आउँदो म जोडले बोल्छु, तर मेरो हरेक टोन त गलतमा जानु सक्छ, तर मेरो वर्डहरू चाहिँ अब त्यतिखेर प्र्याङ्क गरेको, तर म नराम्रो मान्छे चाहिँ होइन गाइस, इनरली म भन्छु होइन।
जतिजनाले चिन्नुहुन्छ चिन्नुहुन्छ। सो देख्ने मान्छेलाई पनि भनिदिन्छु कि एउटा डोन्ट जज है एउटा भिडियोको थ्रुबाट, because क्यामेरामा देख्दैन त हामी कति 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 एकाअर्कालाई माया गर्छ भनेर होइन। सो यही छ र thank you पनि भन्न चाहन्छु है, भाइको लागि धेरै सपोर्ट आएको छ है प्रभाकरलाई, प्रभाकरलाई धेरै राम्रो भन्नुभएको छ। यो दुनियाँमा है अब राम्रो सपोर्ट पनि गर्नुभएको छ, प्रभाकरको साइड पनि ठिकै हो र तपाईँहरूले हामीलाई भन्नुभएको छ र त्यो पनि ठिकै मान्छु, त्यो पनि सद्बुद्धि म तपाईँहरूकोबाट लिन्छु कि यस्तो खालको प्र्याङ्क चाहिँ गर्दैन।
ओके गाइस, त्यही हो। नेक्स्ट सो नेक्स्ट टाइमदेखि चाहिँ
नेक्स्ट चाहिँ we are very है अब चाहिँ बिवेयर प्रिकसन लिएर कि कुन चाहिँ लेभलको प्र्याङ्क गर्नुपर्ने, अब हामीले पनि बुझ्यो नि त होइन। अब हामी चाहिँ एक्सट्रिम गरेको नि त, कहिले नगरेको प्र्याङ्क गरिदिउँ भन्दा चाहिँ यही मात्रै दिमागमा आयो, यो सानो बुद्धिले यति मात्रै भ्यायो,
फेरि यस्तो हो नि त, फेरि है टु नाइट चाहिँ भाइ एक्लै बसेको थिएँ नि त, अन्त सिचुएसन चाहिँ मिलिरहेको थियो कि त्यही भएर, किनकि तपाईँहरूले मेरो भ्लग हेर्नुभयो भने चाहिँ सिचुएसन मिलेको हुन्छ, बुझ्नुभयो। ऱ्यान्डम भ्लग गर्दिनँ है, भ्लगहरूमा पनि तपाईँहरूले त्यस्तो देख्छ नि त।
प्री प्लान जस्तो देख्छ।
सो तपाईँहरूले चाहिँ एक्सट्रिम गरेको यो चाहिँ हामीले प्र्याङ्क हरेक भिडियोमा एउटा लेभल हुन्छ है, भ्लगिङको पनि स्टार्टिङ र एन्डिङ हुन्छ, प्र्याङ्कको पनि एउटा level level up level up level up हुँदै जान्छ होइन। कति प्र्याङ्क फेल हुन्छ है। तपाईँले इफ मेरो प्र्याङ्कहरू हेर्नु जानुभयो भने होइन, तपाईँहरूले यसमा जज गर्नुभएको छ। पहिला सोलिटरी भिजन हुँदा त हामीले झन् आफ्नै साथीलाई फोन चोर बनाएको छ, सिन्ताम बजारमा चाहिँ फोन चोर बनाएको छ होइन हाम्रो क्र्यू मेम्बरलाई। सो त्यो भ्लग हेर्नुहोस् है। सो त्यो भ्लग हेर्नु भएको छैन भने चाहिँ सो हामीले नेक्स्ट योभन्दा एक्सट्रिम लेभलको प्र्याङ्क पनि अगाडि गरिसकेको छ, त्यो पनि पब्लिकमा।
तर अब चाहिँ फ्यामिली मेम्बरलाई
सो त्यही हो, अहिले चाहिँ हामीले अब फ्यामिली भ्लग गर्दैछौँ। सो तपाईँहरूले अर्कै पारा लिनुभयो। सो हामी मनमा राख्नेछौँ त्यो कुरा है, हामीले सिक्नेछौँ तपाईँहरूको कुराबाट पनि। सो अबदेखि चाहिँ हामी यो टाइपको प्र्याङ्क गर्दैनौँ, तर प्र्याङ्क चाहिँ गर्छौँ है। सो यति हो गाइस, स्क्रिप्ट चाहिँ हुँदैन हाम्रो प्र्याङ्कमा, यति चाहिँ तपाईँहरू क्लियर राख्नुहोस्।
हेल्दी प्र्याङ्क गरौँ न तर
अहिलेसम्म एउटा भिडियो पनि हाम्रो स्क्रिप्टेड पसेको छैन होइन। So it's kind of proof पनि हो, we don't deal in script things है। सो त्यही भन्छु एट the and.
healthy vlog अब हेल्दी प्र्याङ्क गर्छु कि, तर गर्नु चाहिँ तिमीलाई गर्छ अब म।
म पनि कुस्दालाई गर्ने, अब चाहिँ कुस्दालाई गर्ने हो, अब चाहिँ कुस्दालाई गर्ने
यताले पनि मलाई च्यालेन्ज दिएको छ आज दिन्छ चाहिँ साहिल भाइले मलाई प्र्याङ्क गरेर देखाउनु दा अरे।
यस्तो हरामी गर्छु कि अचानक।
साहिलले मलाई च्यालेन्ज दिएको छ, अब एउटा प्र्याङ्कस्टरलाई च्यालेन्ज दिएको छ साहिलले होइन। भने कि भनेन भन, के के भनेको थियो भनिदेऊ न यहाँ।
हेरौँ न भने हेरौँ, अब मलाई त गर्नु सक्दैन भनेको, हेरौँ हेरौँ,
यसरी च्यालेन्ज दिएको छ, उनीहरूले सोच्नु पनि सक्दैन कि मेरो दिमाग कहाँ कतिखेर कुन सिचुएसनमा चल्छ भनेर हो।
ल अब चाहिँ राम्रो प्रकारले चलाउनु।
च्यालेन्ज एक्सेप्टेड, तिनजनाकै
त्यो पोइन्टै दिँदिनँ नि म।
म चाहिँ डरलाग्दो गर्छु।
च्यालेन्ज एक्सेप्टेड, मलाई प्र्याङ्क गरेर देखाऊ।
एउटा हेर त त्यहाँ ग्लास हेर फुटाउनु आँटेको ग्लास चोर्दैछ ऊ, ग्लास चोर, ग्लास चोर।
सो गाइस, एनिवे गाइस है, तपाईँ
अब यो चोरहरू चाहिँ शब्द युज गर्नु हुँदैन, सरी।
गएको अब। सो गाइस एनिवे पुचु पनि ठुलो भइसक्यो, आजकल मजाले हिँड्नु थालेको छ होइन, हामीले डिनर गरेको छैनौँ। सो एनिवे गाइस, तपाईँहरूलाई अर्को भ्लगमा भेटौँ। अबको अर्को भ्लग चाहिँ अरू के होइन, सिधै यो हुन्छ, यो नदेखाउने, सिधै यसको secret behind Kush Chhetri tattoo.
खाएको नहेर्ने, खाएको नदेखाउने। सुरु
Guys त्यो एकदम एक्सट्रिम छ यो स्टोरीहरू त हो
त्यो त उसलाई पनि याद छैन, तिमीलाई थाहा छ उसले भन्छ नि, अब त उसले खुलासा गर्छ।
थाहा छैन। खासमा पहिला चाहिँ यो चाहिँ अर्कैले थियो ब्रो होइन, यसमा अर्कैले थियो, तर म
के लेख्यो त्यो भन्छ।
अहिले हो।
भन्दिनँ, त्यो चाहिँ भन्नु सक्दिनँ होइन।
सो गाइस चाहिँ तपाईँहरू ट्याटु भ्लगको लागि स्टे ट्युन, अब चाहिँ नेक्स्ट आइहाल्छ। सो अब चाहिँ back to back back to back vlog प्र्याङ्कहरू आउँदैछ। प्र्याङ्क त अलिक बादमा गर्छु है, सोचेको छु मैले पनि, सबैजनासँग नेक्स्ट लेभलको हो त्यो चाहिँ इमोसनलसँग पनि होइन, त्यो चाहिँ अरू कुरासँग खेल्ने हो म। So guys anyway thank you so much for loving us है, तै पनि होइन। अन्त यति नै भन्छु लास्टमा पनि, don't जज anyone by just seeing random video है, किनकि त्यो मान्छेको लाइफ के कसो हुन्छ कसैलाई पनि याद छैन होइन। यति नै भन्छु, जिन्दगी गरेर ठाउँमा तपाईँहरू अर्को भ्लगमा भेटौँ, तबसम्मको लागि चाहिँ सकल बिन्दु सन्चै हुनुहुन्छ, हस् त नमस्ते।